कन्ट्याक्ट टु केयर पहलको अंशको रूपमा United Way of the Capital रिजनको medical appointment रद्द गर्ने विषयक कोर्समा यहाँहरूलाई स्वागत छ। बुद्धिमानी बिरामी बन्नुहोस् र आफू उपस्थित हुन सक्दिन भन्ने कुरा थाहा हुन साथ कुनै पनि निर्धारित अपोइन्टमेन्टहरू रद्द गरेर सम्भावित शुल्कहरू तिर्नबाट बच्नुहोस्। यो कुरा किन महत्त्वपूर्ण छ? तपाईले अपोइन्टमेन्ट रद्द नगरिकन अपोइन्टमेन्टका दिनमा अनुपस्थित हुनुभयो भने तपाई अरू कसैको प्रदायकलाई भेट्ने मौका खोज्नुहुन्छ। प्रदायक भनेको प्राय डाक्टर, नर्स, दन्त चिकित्सक, परामर्शदाता वा चिकित्सा क्षेत्रमा प्रदान गर्ने सेवाहरूका केही व्यक्तिहरूलाई जनाउन प्रयोग गरिने शब्द हो। केही प्रदायकहरूले ढिलो रद्द गरेमा र अपोइन्टमेन्ट रद्द नगरिकन उक्त दिनमा आउन नसके बापत तिर्नुपर्ने अवस्थाको अपोइन्टमेन्टहरूका लागि शुल्क लिन्छ। केही प्रदायकहरूले एक पटकभन्दा बढी ढिलो रद्द गरेमा वा अपोइन्टमेन्ट रद्द नगरिकन उक्त दिनमा आउन नसके बापत तिर्नुपर्ने अपोइन्टमेन्ट भएको व्यक्तिका लागि अपोइन्टमेन्टको समय लिन सकिँदैन। तपाईको अपोइन्टमेन्ट रद्द गर्ने बारेमा तपाईले जान्नुपर्ने कुराहरू यहाँ दिइएका छन्। कम्तीमा 24 घण्टा पूरा एक दिनको सूचना दिनुहोस्। आफ्नो प्रदायकको कार्यालयमा नियमहरू पत्ता लगाउनुहोस्, किनभने सबै कार्यालयको एउटै नियम हुँदैनन्। सामान्यतया रद्द गर्ने सूचना दिने न्यूनतम अवधि भनेको अपोइन्टमेन्टको 24 घण्टा अघि हो। तपाईको अपोइन्टमेन्ट सोमबार छ भने प्राय अवस्थामा तपाईले शुक्रबार नै रद्द गर्नुपर्छ। नपर्खनुहोस्। अरू कसैले तपाईको अपोइन्टमेन्टको समय प्रयोग गर्न सक्छ। तपाईको अपोइन्टमेन्ट आउन 24 घण्टाभन्दा कम समय भए पनि फोन गर्नुहोस्। तपाईको अपोइन्टमेन्ट समय छ र तपाईलाई ढिलो हुन्छ वा अपोइन्टमेन्टमा आउनुहुन्न भने पनि फोन गर्नुहोस्। फोन गरेर तपाई आफ्नो प्रदायकलाई समय तालिका परिवर्तन गर्न मद्दत गर्नुहुन्छ। रद्द गर्ने चरणहरू यहाँ दिइएका छन्। प्रदायकको कार्यालयमा फोन गर्नुहोस्। आफ्नो नाम बताउनुहोस् र आफूलाई थाहा छ भने अपोइन्टमेन्ट लिएको प्रदायकको नाम र अपोइन्टमेन्टको दिन र समय पनि बताउनुहोस्। तपाई सक्नुहुन्छ भने तपाईका लागि हुने सम्भावित समय र दिनका निम्ति फेरि अर्को अपोइन्टमेन्ट लिनुहोस्। अन्तिम मिनेटमा रद्द हुनबाट बच्न क्यालेन्डरमा अपोइन्टमेन्ट मिति, समय, स्थान र फोन नम्बर चिन्ह लगाउनुहोस्। तपाईको फोनमा विकल्प छ भने रिमाइन्डर सेट गर्नुहोस्। तपाईको अपोइन्टमेन्टका लागि तपाईको तालिका, काम, परिवार स्पष्ट छ भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाईले आफ्नो अपोइन्टमेन्टमा पुग्नका लागि योजना बनाउनु भएको छ भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाई आफ्नो अपोइन्टमेन्टमा जाने बारेमा डर मान्दै वा चिन्तित महसुस गर्दै हुनुहुन्छ र त्यसकारण रद्द गर्न चाहनुहुन्छ भने तपाईको चिन्ताका बारेमा कोही व्यक्तिसँग कुरा गर्नुहोस्। चिन्ताले तपाईलाई राम्रो चिकित्सकीय जानकारी र उपचार प्राप्त गर्नबाट रोक्न नदिनुहोस्। मेडिकल अपोइन्टमेन्ट कोर्स रद्द गर्नुभएकोमा धन्यवाद। स्वास्थ्य सेवा स्रोतहरू प्रयोग गर्न मद्दत चाहिन्छ? सामुदायिक हेरचाह स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गर्नुभयो भने तपाई बिमाको लागि आवेदन दिन योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा बुझ्न, तपाईलाई बिमा नामाङ्कन विशेषज्ञसँग जोडिन, तपाईलाई चिकित्सकीय हेरचाहका लागि नियमित ठाउँ खोज्न मद्दत गर्न र तपाई तथा तपाईको परिवार स्वस्थ रहन मद्दत गर्नका लागि बिमा प्रयोग गर्ने तरिका सिक्न मद्दत गर्न सक्छ। थप जानकारीका लागि 717-756-5300 मा कल गर्नुहोस् वा contacttocare@uwcr.org मा इमेल गर्नुहोस्।